आज म यस्तो व्यवसायको बारेमा कुरा गर्दैछु। व्यवसाय गरेको पहिलो वर्ष नै 60% सम्म नाफा कमाउन सकिन्छ। दोस्रो वर्ष त हेरचाह गरेको भरमा नै 40 लाखसम्म आम्दानी गर्न सकिन्छ। आज म अकबरे खुर्सानीको बारेमा चर्चा गर्दैछु। नेपालमा खुर्सानीको 4 अरब रुपैयाँको बजार छ, जसमध्ये अकबरे खुर्सानीको बजार वार्षिक 1 अरब 50 करोडको छ। यसको बजार हरेक वर्ष बढिरहेको छ। बजार बढ्नुको विभिन्न कारणहरू छन्। पछिल्लो समय सबै उमेर समूहका उपभोक्ताहरूमा पाइल्से नुडल्स लोकप्रिय हुँदै गइरहेको छ। अहिले देशमा 7-8वटा कम्पनीहरूले पाइल्से चाउचाउ उत्पादन गर्दै आइरहेका छन्। तिनीहरूमा पनि खोर्सानीको प्रयोग हुने भएको हुनाले खोर्सानीको माग अझ बढेर गएको छ। अकबरे खुर्सानीको अचारको माग दिन प्रतिदिन बढेर गइरहेको छ। आर्थिक वर्ष 2077-78मा 2 करोड 50 लाखको अचार निर्यात भएको थियो। यो सङ्ख्या ह्वात्त बढेको छ। 2078 साल फागुन महिनामा नै 6 करोड बराबरको अचार निर्यात भएको छ। अकबरे खुर्सानी स्वास्थ्यको दृष्टिकोणले पनि एकदमै फाइदाजनक छ। यसमा भिटामिन सी र ए प्रशस्त पाइन्छ। यसले रक्तचापलाई पनि घटाएको पाइन्छ। तपाईहरूले पनि अकबरे खुर्सानीको व्यवसाय सुरु गर्न लागिरहनु भएको छ भने अथवा अकबरे खुर्सानीको व्यवसाय गर्ने सोच बनाउनु भएको छ भने तपाईँलाई अब म सम्पूर्ण जानकारी दिन गइरहेको छु। त्योभन्दा अगाडि तपाईँहरू हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला। यस्तै जानकारी आफ्नो साथीलाई पनि सेयर गरिदिनु होला। लाइक र कमेन्ट पनि अवश्य तपाईँहरूले गर्नु नै हुनेछ। अब म तपाईँहरूलाई यसको बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। तपाईँहरू पनि खोर्सानी व्यवसाय गर्न चाहनुहुन्छ भने म तपाईँहरूलाई 5 रोपनीमा यो व्यवसाय सुरु गर्न सल्लाह दिनेछु। एक रोपनी क्षेत्रफलमा 1000 बिरुवा लगाउन सकिन्छ। यसको हिसाबले 5 रोपनीमा 5000वटा बिरुवा लगाउन सकिन्छ। खोर्सानी रोप्नको लागि जग्गा तयार गर्नको लागि 60,000 जति लगानी लाग्छ। बिरुवा, मल, श्रमिक, औषधि विभिन्न खर्चहरू गरेर तपाईहरूले 3,40,000 जति खर्च लाग्नेछ। यसो गर्दा तपाईँको जम्मा खर्च 4 लाख हुन जान्छ। यसमा तपाईँहरूले जग्गा लिजमा लिनुभएको छ भने त्यसलाई चाहिँ जोडिएको छैन। तपाईँको आफ्नो जग्गामा व्यवसाय गर्नुहुन्छ भने तपाईँले सुरुमा 4 लाखबाट व्यवसाय सुरु गर्न सक्नुहुन्छ। अब आम्दानी कसरी हुन्छ भन्ने कुरा गरौँ है त। खोर्सानीको बिउ राखेको 6 देखि 7 महिनामा आम्दानी लिन सकिन्छ। खोर्सानीको बिरुवाले 4 देखि 5 महिनासम्म आम्दानी दिन्छ। सुरुवाती वर्षमा प्रति बोट 1 केजी आम्दानी दिन्छ। यस हिसाबले 5000वटा बोटबाट 5000 केजी अथवा 5 टन खोर्सानी फल्ने भयो। अहिलेको हिसाबले प्रति केजी रु 200 जति छ। अब हामीले 5000 केजी खोर्सानी बिक्री गर्दा 10 लाख जति हुन्छ। यो हिसाबले व्यवसाय सुरु गरेको पहिलो वर्ष नै हामीहरूले खर्च कटाएर 6 लाखभन्दा बढी आम्दानी गर्न सकिन्छ। अर्को वर्ष झन् खोर्सानीको फल्ने दर वृद्धि हुन्छ। प्रति बोट 4 देखि 5 केजीसम्म फल्ने गर्छ। सरदर 4 केजी मात्र फल्यो भने पनि 40 लाखभन्दा बढी आम्दानी गर्न सकिन्छ। प्रत्येक वर्ष यही दरले फल्ने हो भने हामीहरूले खोर्सानी 4 वर्षसम्म आम्दानी लिन सकिन्छ।
यसो गर्दा हामीहरूले एक पटक लगानी गरियो भने 1 करोड 60 लाखसम्म आम्दानी लिन सकिन्छ। अहिले व्यवसाय गर्ने व्यवसायिकहरूलाई अझ हौसला दिनको लागि विभिन्न किसिमका तालिमहरू साथसाथै अनुदान र त्यसमा प्रयोग हुने औजारहरू पनि नेपाल सरकारले दिइरहेको छ। तपाईँहरूसँग पनि व्यवसाय गर्ने सोच छ, तर आर्थिकको कारणले नै तपाईँहरूले व्यवसाय गर्न सुरु गर्नुभएको छैन भने यसको बारेमा सम्पूर्ण जानकारी हामी अर्को भिडियोमा दिनेछौँ। साथसाथै यो व्यवसायमा के कस्ता बाधाहरू, के कस्ता समस्याहरू छन् त्यसको बारेमा पनि हामी अर्को भिडियोमा सम्पूर्ण जानकारी लिएर आउनेछौँ। आजको लागि यति नै। तपाईँहरूले सबैभन्दा छिटो भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथसाथै नजिकै रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसन अन गर्नुहोला। यसो गर्नुभयो भने हामीले अपलोड गर्न साथ तपाईँले नोटिफिकेसनबाट भिडियो हेर्न सक्नुहुनेछ भन्दै बिदा हुन चाहन्छु। अर्को भिडियो हेर्न नभुल्नुहोला, धेरै नै महत्त्वपूर्ण छ। हस् त, नमस्ते, बाई बाई।